नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, सेकेन्ड सिजनको एनपिएलको लागि के कस्तो तयारीहरू भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। दर्शक, काठमाडौँमा केही दिन अगाडिदेखि लगातार पानी परेको कारणले गर्दाखेरि एनपिएलको लागि जति तयारी गर्नुपर्ने थियो भने जति कामहरू भइराखेको हामी देख्दैनौँ। अझै केही दिन पानी पर्ने भएकाले चाहिँ यहाँ कामलाई धेरै प्रभाव पारिराखेको छ। हामी देख्न सक्छौँ एनपिएल नजिकिँदै गर्दाखेरि टियु ग्राउन्डमा धेरै कामहरू बाँकी रहेको छ, जसमध्ये सरसफाइको कामहरू, घेराबन्दीको कामहरू र विशेष गरी फ्लडलाइटको कामहरू धेरै बाँकी रहेको कारणले गर्दाखेरि कामलाई प्रभावित पारिरहेको छ। धेरै समय पनि छैन, एनपिएलको लागि तयारी गर्नुपर्ने कामहरू धेरै रहेको छ। दर्शक, हामी देख्न सक्छौँ केही दिन अगाडि यहाँ जस्ताको बार थियो भने त्यसलाई हटाइएर अहिले यो जाली लगाइएको छ भने काँडे तार पनि लगाइएको छ। अगाडि देखिराख्नु भएको यो टियु मैदानको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा मैदानमा पानी जमेको देखिन्छ। टियु ग्राउन्ड अहिले जलमग्न अवस्थामा रहेको छ, पानी जमेको अवस्थामा हामी देख्न सक्छौँ। अझै यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। पानी जमेको कारणले गर्दाखेरि यसलाई व्यवस्थित रूपमा पानीलाई निकासा दिनुपर्ने देखिन्छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो कुर्सी जडान भएको दृश्य एकदमै मनोरम दृश्य रहेको छ भने काठमाडौँमा पानी परिरहेको छ। हामी यो दृश्य खिचिरहँदा अहिले पनि पानी परिराखेको छ। पानी परेको बावजुद पनि हामी अपडेट दिइराखेका छौँ। टियु ग्राउन्डमा के कस्तो प्रगतिहरू भइराखेको छ, एनपिएलको लागि के कस्तो तयारीहरू भइराखेको छ भनेर अपडेट दिइराख्दाखेरि यहाँ पानीले प्रभाव पारिराखेको छ। धेरै कामहरू बाँकी रहेको छ। विशेष गरी फ्लडलाइटको धेरै कामहरू बाँकी रहेको छ। तीनवटा फ्लडलाइट तपाईँले देखिराख्नु भएको छ। यो 4 नम्बर फ्लडलाइट भइहाल्यो, अनि त्यसपछि यो 5 नम्बर फ्लडलाइट र यो देखिराख्नु भएको अगाडिको यो 6 नम्बर फ्लडलाइटमा चाहिँ लाइट जडान भएको छ भने तीनवटा फ्लडलाइट जडान हुन बाँकी रहेको छ, लाइट जडान हुन बाँकी रहेको छ। जसमध्ये 1 नम्बर, यो 1 नम्बर भइहाल्यो भने 2 नम्बर, 3 नम्बर गरी तीनवटा फ्लडलाइट अझै जडान हुन बाँकी रहेको छ। फ्लडलाइटको लाइट अथवा रातिको दृश्य चाहिँ हेर्न असमर्थ हुनेछौँ, किनभने फ्लडलाइटको धेरै कामहरू अझै बाँकी रहेको छ। दर्शक, तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ लाइट जडान हुन बाँकी रहेको छ। टेक्निसियनहरू घर जानुभएको कारणले गर्दाखेरि अहिलेसम्म फर्किनु भएको छैन, कामहरू भएको छैन भने तपाईँले देखिराख्नु भएको यो 2 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि कुनै पनि लाइटहरू जडान भएको देख्न सक्दैनौँ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि कुनै पनि लाइटहरू जडान भएको छैन। फ्लडलाइटको लाइट जडानको काम रोकिराखेको छ भने केही सुनिएको छ यहाँ लाइट अपुग भएको कारणले गर्दाखेरि, लाइट नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ काम रोकिएको हो भनेर भन्न आएको छ। जति सक्दो चाँडो निर्माण पक्षले यो बाँकी रहेको कामहरू धमाधम सम्पन्न गरोस् भन्न चाहन्छु, किनभने यो सिजन एनपिएल सिजन 2 को लागि चाहिँ यहाँ जुन फ्लडलाइट तयारी चाहिँ पुरा नहुने देखिन्छ। दर्शक, यो दृश्य तपाईँलाई देखाइरहँदा पानी झमझम परिराखेको छ। त्यसको बावजुद पनि हामी यहाँ तपाईँलाई अपडेट दिइराख्दाखेरि एनपिएलको लागि तयारी गर्नुपर्ने धेरै कामहरू पुरा हुन सकेको छैन। झरीले गर्दा, पानीले गर्दाखेरि चाहिँ सेकेन्ड सिजनको लागि जति तयारी गर्नुपर्ने थियो भने जति तयारी भइराखेको हामी देख्न सक्दैनौँ। धेरै साथीहरूले सोधिराख्नु भएको छ यो माथि छत रहन्छ कि रहँदैन भनेर धेरै साथीहरूले सोधिराख्नु भएको छ। तत्कालको लागि चाहिँ यहाँ माथि कुनै पनि छतहरू रहँदैन। यहाँ जति संरचनाहरू बनेको छ यति मात्र अहिले बन्नेछ भने पछि यो जुन प्याराफिट बढाउनु पर्यो भने मजाको स्पेस रहेको कारणले गर्दाखेरि पछि मजाले बढाउन मिल्छ। किनभने अहिले तपाईँले देखिराख्नु भएको छ दुईवटा यो लाइन देखिराख्नु भएको छ, यहाँ चाहिँ कुर्सी जडान भएको छैन। त्यही हुनाले पछि यसलाई भत्काएर यो पछाडि पनि मजाको स्पेस रहेको कारणले गर्दाखेरि पछि बढाउन मिल्ने गरी जुन तयारी गरिएको छ। राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यहाँ जति काम हुनुपर्ने थियो त्यति भने जति कामहरू भएको हामी देख्न सक्दैनौँ। तीनवटा फ्लडलाइट अझै जडान हुन बाँकी रहेको छ विशेष गरी, र बाँकी कामहरू निर्माण पक्षले सकभर चाँडो सम्पन्न गरोस् भन्न चाहन्छु। र यहाँ सेकेन्ड सिजनको एनपिएलको लागि यहाँ तयारी जति गर्नुपर्ने थियो त्यो सकभर चाँडो गरोस् भन्न चाहन्छु। र यतापट्टि देखिराख्नु भएको यो भिआइपी ब्लकको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै सुन्दर मनोरम दृश्य देखिएको यो भिआइपी ब्लक चाहिँ यो सेकेन्ड सिजनको एनपिएलको लागि जुन देखिराख्नु भएको यो भिआइपी मुनि रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्ने भनेर जानकारी आएको छ। यहाँ धेरै एनपिएल सिजन 2 को लागि तयारी गर्नुपर्ने देखिन्छ। कतै पनि यहाँ टोयलेट बनाएको हामी देख्न सक्दैनौँ। विशेष गरी यहाँ टोयलेट बन्न जरुरी रहेको छ। यहाँ कतै पनि टोयलेटहरू बनेको छैन भने अहिले यहाँ चाहिँ घेराबन्दीको कामहरू जुन तपाईँले देखिराख्नु भएको छ, जुन घेराबन्दीको कामहरू भइराखेको हामी देख्न सक्छौँ। यो वरिपरि यो जुन यो फलाम बानिएको छ यसमा चाहिँ जालीमाथि काँडेतार राखेर चाहिँ यो ग्राउन्ड वरिपरि बार लगाउने कामहरू भइराखेको हामी देख्न सक्छौँ भने धेरै साथीहरूलाई याद होला पहिलाको गेमहरू हुँदाखेरि यहाँ चिसो भुइँमा बसेर हेर्नुभएको ताजै याद होला भने यहाँ धेरै रुखहरू थिए, त्यसमा चढेर गेम हेर्नुभएको ताजै याद होला भने अहिले रुख चढेर हेर्नुपर्ने बाध्यता हटेको छ, किनभने केही लिमिट मात्रामा कुर्सीहरू जडान भएको कारणले गर्दाखेरि हामी अब यो कुर्सीमा बसेर मजाले हेर्न पाउनेछौँ। सेकेन्ड सिजनको एनपिएलको लागि यहाँ सरसफाइको कामहरू धेरै बाँकी रहँदा अहिले पानी परिरहेको छ। पानीले पनि यसलाई अलिकति सफा गरिराखेको हामी देख्न सक्छौँ। धेरै साथीहरूलाई यादै होला यो रुखहरूमा चढेर गेम हेर्नुभएको ताजा यादै होला। केही रुखहरू काटिएको छ यहाँ पनि, यो पनि धेरै भाइरल रुखहरू हो। यो रुखमा पनि चढेर धेरै साथीहरूले गेम हेर्नु भएको थियो। यतापट्टि तपाईँले देखिराख्नु भएको यो तिनवटा रुख, चारवटा थियो, एउटा रुख काटिएको छ। यो भाइरल रुखहरू चढ्नुपर्ने स्थिति थियो, अब चढ्नुपर्ने बाध्यता हटेको छ। दर्शक हामी देख्न सक्छौँ टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा एकदमै मनमोहक, एकदमै सुन्दर दृश्य देखिएको छ। तीमाथि यो फ्लडलाइटको यो जुन दृश्य हामी तपाईँलाई देखाइरहँदा एकदमै रोमाञ्चक दृश्य देखिएको छ भने टियु ग्राउन्ड अहिले हरियाली भएको छ। यहाँ जति पनि संरचनाहरू बनेको छैन, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुनेछ। केही हप्तापछि यहाँ टेन्डर आह्वान हुनेछ भनेर जानकारी आएको छ भने यहाँ जति संरचना बनेको छ त्यसको तेब्बर संरचनाहरू बन्न बाँकी रहेको छ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो टावर यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो डिजिटल जुन हाउसदेखि बोर्डदेखि लिएर यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन बाँकी रहेको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ ब्लककै पछि यसरी अहिले बारहरू लगाउने कामहरू जुन हुन लागेको छ, यहाँ हामी देख्न सक्छौँ। यो मेन अगाडिको यो ढोका भयो भने ब्लककै पछि यसरी सेफ्टी दिनको लागि चाहिँ कामहरू भइराखेको छ। हामी देख्न सक्छौँ रङ्गीचङ्गी कुर्सीले सजिएको यो टियु मैदानको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यो सेकेन्ड सिजनको एनपिएल यो देखिराख्नु भएको त्यो कुर्सीमा बसेर हेर्न पाउनेछौँ। फ्लडलाइटको चाहिँ काम नसकिएको कारणले गर्दाखेरि सम्भवतः फ्लडलाइटमा रातिको दृश्य यहाँ खेल नहुने जस्तो देखिन्छ, किनभने फ्लडलाइटको तिनवटा लाइट अझै जोड्न बाँकी रहेको छ भने तिनवटा जोडिसकेको छ। हामी देख्न सक्छौँ फ्लडलाइटको काम धेरै बाँकी रहेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो टियु ग्राउन्डमा सेकेन्ड सिजनको एनपिएल यो कुर्सीमा बसेर हेर्न पाउनेछौँ। धेरै साथीहरूले भनिराख्नु भएको छ फलानु ब्लकको यति नम्बर कुर्सी मेरो भनेर भनिराख्नु भएको छ र धेरै क्रिकेट प्रेमीहरूको सपना पनि पुरा हुँदैछ, किनभने यहाँ लिमिट मात्रामा साथीहरू बसेर कुर्सीमा बसेर हेर्न पाउनुहुनेछ भने अरू साथीहरूले चाहिँ उभिएर अथवा घरमै बसेर हेर्नुहुनेछ, किनभने यहाँ निर्माण कार्य चलिरहँदा यहाँ सबै कार्यहरू, सबै कन्स्ट्रक्सनको कामहरू, सबै कुर्सीहरू जडान भएको छैन। दर्शक हामी देख्न सक्छौँ यो झरीमा टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै सुन्दर दृश्य देखिएको छ। जुन प्याराफिटसँगै यो फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो लाइट जडान भएको र नभएको 6 नम्बर र 1 नम्बर फ्लडलाइटको यो दृश्यसँगै देखाइराखेका छौँ। दर्शक पनि तपाईँले देखिराख्नु भएको छ भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा जुन 2 नम्बर फ्लडलाइट पनि सँगै देखिएको छ। फ्लडलाइटको काम एकदमै सुस्त भएको छ। 3वटा फ्लडलाइट अझै जडान हुन बाँकी रहेको छ भने 3वटा फ्लडलाइट जोडिसकिएको छ र साँच्चीकै सुन्दर देखिएको छ। हामी देख्न सक्छौँ सिमसिम पानीमा पनि टियु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा एकदमै मनोरम, एकदमै सुन्दर दृश्य हामी देख्न सक्छौँ। कुर्चीले रङ्गीचङ्गी भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा यहाँ धेरै निर्माण कार्य अझै गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, पानी परिराखेको छ। हामी तपाईँलाई अपडेट दिइराख्दाखेरि यहाँ धेरै कामहरू अझै निर्माण पक्षले गर्नुपर्ने देखिन्छ।